नमस्ते, प्याटर्न ब्रेकर्सको नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ।
यो एपिसोडमा हामी युवा र राजनीतिको विषयमा कुराकानी गर्दैछौँ।
संविधान सभाबाट संविधान बन्ने प्रक्रिया अन्तिम चरणमा पुगेको बेला हामीले केही पत्रकारहरूसँग कुराकानी गरेका छौँ।
युवा नेताहरू छन्, तर उनीहरूले अहिलेको पुस्तालाई विस्थापित गर्न सक्दैनन्। त्यो सामर्थ्यता पनि छैन, त्यो तागत पनि छैन, त्यो चिन्तन पनि छैन र साँच्चीकै भन्यो भने बुढा पुस्तालाई चाकडी गर्ने, उनीहरूलाई रिझाउने, मन्त्री बन्ने। म अब यो पार्टीको अध्यक्ष बन्छु, देशको प्रधानमन्त्री बन्छु, देशको संविधान सभाको अध्यक्ष बन्छु, राष्ट्रपति बन्छु, उपराष्ट्रपति बन्छु, सभामुख बन्छु, उपसभामुख बन्छु भन्ने लक्ष्य राखेर युवा पुस्ताले अझै पनि बुढा पुस्तालाई विस्थापित गर्न सकेन। उनीहरूलाई न त कन्भिन्स गर्न सक्यो, न त आफ्नो विचार पार्टीमा लिएर जान सक्यो। त्यसैले गर्दा दुविधामा छ, दोधारमा छ युवा पुस्ता पनि अहिलेको अवस्थामा। संविधान लेखन प्रक्रियामा युवा पुस्ताको भूमिका तपाईँले देख्नुभयो र चारजना शीर्ष नेताहरू बाबुराम भट्टराई सहितको बसेर देशको संविधानको खाका कोरे, सीमाङ्कन गरे। युवा पुस्ताले अहिलेसम्म आफ्नो अभिव्यक्ति, आफ्नो अधिकार, आफ्नो एजेन्डा संविधानमा स्थापित गर्न सके? युवा नेताहरूले नेताहरूलाई भेट्न पाउँदैनन्, आफ्नो कुरा राख्न सक्दैन, फेसबुक मार्फत राख्नुपर्ने अवस्था छ, आर्टिकल मार्फत राख्नुपर्ने अवस्था छ, टेलिभिजनमा अन्तर्वार्ता दिएर भन्छन् हाम्रो एजेन्डा यो छ भनेर। नेताहरूलाई न कन्भिन्स गर्न सक्छन्, नेताहरूलाई न आफ्नो एजेन्डा दिन सक्छन्, न नेताहरूलाई आफ्नो एजेन्डामा लिएर जान सक्छन्। नेताहरूलाई एक त डर पनि छ, युवा पुस्ता आइसकेपछि हामीलाई विस्थापित गर्छन्, उनीहरूको एजेन्डा स्थापित गर्छन् भनेर। दोस्रो, त्यो क्षमता भएको, दूरदर्शी, चमत्कारी, करिस्माटिक लिडरसिप भएको युवा पुस्ता छैन हाम्रो देशमा।